सङ्घर्ष समिति केन्द्रीय समितिको तर्फबाट र विशेष समितिको तर्फबाट यहाँहरूलाई जय सङ्घर्ष, अभिवादन, नमस्ते भन्न चाहन्छु। आज यो नेपाली समाज धेरै समयदेखि अगाडि बढ्न सकिरहेको छैन। हामी अहिले मेची टु महाकालीसम्म आउँदाखेरि साँच्चै भन्ने भने बैंक तथा वित्तीय संस्थाले तपाईँ हामीलाई घर छोडेर बाध्यतावश आज सडकमा निक्लिन बाध्य बनाएको छ। र यसको मेन कारण के हो भन्नुहुन्छ भने राष्ट्र बैंक यानि कि केन्द्रीय बैंक सबै बैंकहरूको मुठी भर, बैंकहरूको पनि बैंक भनेको राष्ट्र बैंक हो। आज राष्ट्र बैंकले सही मौद्रिक नीति मार्फत नेपाली जनतालाई आर्थिक रूपान्तरण गराउन सक्नुको कारणले गर्दाखेरि आज सारा नेपाली समाजका सरकारी कर्मचारी हुन् या नेपाल सरकारका कुनै मान्छेहरू हुन् या नेपाली समाजका सामान्य अवसरका सामान्य व्यक्तित्वहरू या घरमा गरी खाने किसानहरू हुन्, वास्तवमै नेपाली जनतालाई धनी बनाउनको निमित्त नेपाल राष्ट्र बैंकले नै मौद्रिक नीति मार्फत र नेपाल सरकारले आफ्नो वित्तीय नीति मार्फत जबसम्म परिमार्जन गर्न सक्दैन तबसम्म तपाईँ हामी कुनै पनि हालतमा बाँच्नेवाला छैनौँ। अहिले भन्नको लागि त सजिलो छ, खाएको ऋण हो, तिर्न पर्छ, नतिर्नेहरू आन्दोलनमा आइरहेका छन् भनेर आज हाम्रा समाजका बुद्धिजीवी भलाद्मी मान्छेहरूले बोलिरहेका छन्। तर साँच्चै भन्ने हो भने पहिलो नम्बरमा ठगिने मान्छेहरू पनि समाजका बुद्धिजीवी, भलाद्मी र राजनीतिक दलका मान्छेहरू आज जग्गा धितो राखेर पैसा लिएर आज चुनावमा लडेर मोज मस्ती गरिरहेका छन्। पहिलो नम्बरमा किसानभन्दा बेसी ठगिएका छन् यो नेपालका राजनीतिक दलका नेताहरू ठगिएका छन्। तर उहाँहरूलाई एउटै कारण मात्रै बाहिर आएर बोल्न नसक्ने कारण या राजनीति गर्ने नेताको त इज्जतै जान्छ, बर्बाद हुन्छ भनेर बोल्न नसकेको कारणले गर्दाखेरि आज दिनदिनै धनाढ्य मान्छेहरू धनी भइरहेका छन्, ब्याङ्कर्सहरू दिनदिनै धनी भएका भएछन् र आज राजनीति गर्ने मान्छेले जग्गा जमिन बेचेर घरबार बिन हुनुपर्ने अवस्था छ। यो कुरा राज्यले सोच्ने कि नसोच्ने कि नेपालका राजनीतिक दलहरू कुनै पनि हालतमा अब तहस नहस हुने अवस्था देखिन्छ। किन भन्नुहुन्छ भने एउटा माननीयको चुनावमा लड्नको लागि 5-7 करोड खर्च गर्छन्, गरिसकेपछि आफ्नो जग्गा गएको थाहा छैन। सधैँभरि सर्वसाधारणले चाहिँ बाटोमा भेट्दाखेरि माननीयज्यू नमस्ते भनिदिनु पर्ने अनि ठुलै मान्छे बन्नुपर्ने, तर आज पीडितको मुद्दा कसैले नउठाउने। यही ठाउँमा, यही नेपाली समाजमा, यही कर्णाली प्रदेशमा हाम्रा धेरै माननीयहरू हुनुहुन्छ त आज एकजना माननीयले कहीँ बोल्नु भएको छैन। अहिले त चिया पसलमा गएर हाम्रा चोक चोकमा अनि चिया पसलमा 10 जना मान्छे भेला हुन्छन् अनि दुनियाँ गाली गलोज गर्ने अनि मणिराम गेवालीको सराप्ने, यसको भन्दा धन्दा केही भेटिँदैन। हाम्रो सङ्घर्ष समितिका मान्छेलाई सराप्ने भन्दा केही भेटिँदैन। किन अरे भन्नुहुन्छ भने कोही यो कर्णाली प्रदेशमा जोडिने जो साथीहरू हुनुहुन्छ नि, उहाँहरू राम्रै नेतृत्व गर्ने मान्छे हुनुहुन्छ। अब यसको राजनीतिक भविष्य पनि सकियो। किन अरे भन्दाखेरि जब यसले मुद्दा उठायो, यो खाएको ऋण नतिर भन्दै हिँड्दैछ, त्यही भएर सकियो भनेको छ। तर पहिलो नम्बरमा त्यो भन्ने मान्छे सकिएको चाहिँ थाहा छैन। हेर्नुहोस्, माइक्रो फाइनेन्स या नेपालमा जति ब्याङ्कहरू छन् सबै नेपाल राष्ट्र ब्याङ्कले इजाजत दिन्छ र त्यसको माताहतमा सबै ब्याङ्कहरू चल्छन्। आज ब्याङ्कले ब्याज दर कायम गर्ने पनि के हो भन्नुहुन्छ भने राष्ट्र ब्याङ्कले निर्देशन बापत चल्नुपर्ने हो नि त। तर साँच्चै भन्ने भने ब्याङ्क जनताका लागि, जनता के का लागि भन्नुहुन्छ भने यो राष्ट्रको लागि। जब नेपाल रहँदैन, आज ब्याङ्क तथा वित्तीय क्षेत्रले नेपाललाई तहस नहस बनाइदिएको छ। नेपाल रहेन भने यो देशका जनता नेपाली रहँदैनन्। यही कुरा गर्दै तपाईँहरूले के बुझ्न जरुर छ भने साँच्चै भन्नुहुन्छ भने वित्तीय दलालहरूको पैसा हामीले खाएको होइन, प्रत्येक नेपाली समाजका महिला दिदीबहिनीलाई ठगेको पैसाको कारणले गर्दाखेरि त्यही ठगेको पैसा अन्त लगानी गर्छ। त्यही पैसा आज प्रत्येक गाउँघरमा महिला दिदीबहिनीलाई बाँडेर दिएको कारणले गर्दाखेरि एउटा पीडितलाई ठग्दै अर्कोलाई ठग्दै सारा देशैभरिका करोडौँ नेपाली जनता महिला चेलीबेटीलाई ठगेको पैसा आज यही बजारमा चलखेल भएको छ। कुनै बहादुरको पैसा होइन, त्यही तपाईँ पीडितको पैसा हो, त्यही हामी पीडितको पैसा हो। हामीले कुनै लघुवित्तका दलालहरू।
खाएका छैनौँ। यो कुरा तपाईँले भुल्न हुँदैन। किन भन्नुहुन्छ भने साँच्चै नेपाली समाजलाई अर्थतन्त्र धराशय होइन, मजबुत बनाउनको लागि हो, नेपाली समाजलाई अगाडि बढाउनको लागि हो। नेपाल राष्ट्र ब्याङ्कसँग इजाजत प्राप्त संस्था, घ वर्गको संस्था, आज लघुवित्तीय संस्था माइक्रो फाइनेन्स पर्छन् कि साँच्चै आम गरिब किसानलाई यसको क्याटेगोरी छुट्याएको छ राष्ट्र ब्याङ्कले। क, ख, ग र घ वर्गका ब्याङ्क। तपाईँ हामीले यो कुरा बुझिरहेका छौँ। र साँच्चै घ वर्गको ब्याङ्क भनेको सामान्य सर्वसाधारण मानिसहरूलाई या किसानलाई या साना साना व्यवसायलाई ऋण प्रदान गरेर त्यो गरिबको जीविको स्तर या आर्थिक विकास गर्नको निमित्त सिपमूलक तालिमको व्यवस्था गरेर आज वितरण पैसा सानो सानो ऋण प्रवाह गर्ने संस्थाहरूलाई लघुवित्तीय संस्था भनिन्छ। आज राष्ट्र ब्याङ्कले अनुगमन नगरेको कारणले गर्दाखेरि आज मोनोपोली ढङ्गले अघि भर्खरै सरले भनेर जानुभएको छ, एउटा लघुवित्तीय संस्थामा बसेपछि ती ब्याङ्कका दलालहरूलाई थाहा पाई थाहा पाई तपाईँलाई त्यसले कति पैसा दियो भनेर सोध्छ। सर 1 लाख दियो, तपाईँ त्यो पैसा लिनुभयो ठिक छ, आउनुहोस् म 2 लाख दिन्छु भनेर तपाईँलाई खुलेआम बजारमा भनिरहेको छ। लघुवित्तीयका दलालहरू प्रत्येक घर घरमा आएर महिला दिदीबहिनीलाई नमस्ते गरी गरी समूह बनाइदिएको होइन। तपाईँ आउनुहोस्, समूहमा बस्नुहोस्, बचत गर्नुहोस्, तपाईँको थोपा थोपा बचतले तपाईँ राष्ट्र बन्छ, तपाईँको घर बन्छ, तपाईँ मालिक हुनुहुन्छ, स्वाभिमानी बन्नुहुन्छ भनेर भनेको थियो नि त। आज एकजना लघुवित्तीय संस्थाबाट ऋण लिने मान्छेहरू कहीँ मालिक बनेको छैन, आज दासी बनेको छ, आज गरिब भएको छ। लघुवित्तीय संस्थाका कर्मचारी देख्न बित्तिकै डराउनु पर्ने अवस्था। यस्तो दिनबाट कसरी नेपाली अर्थतन्त्र धराशयी हुन्छ? म त के भन्छु भन्नुहुन्छ भने साँच्चै यो देशमा, यो मुलुकमा परिवर्तन साँच्चै स्थायित्व सरकारले गर्छ, साँच्चै स्थायित्व राजनीतिले गर्छ कि यो नेपाल राजनीतिक दलहरू ठिक भइदिएको भए, राजनीतिक अवस्था ठिक भएको भए आज सारा नेपाली मालिक बन्नु पर्थ्यो। हामीले युरोप अमेरिकाको कुरा गर्छौँ, चाइनाको कुरा गर्छौँ, तर नेपालको क्रान्ति, नेपालको परिवर्तनको सवालमा हेर्नुहुन्छ भने 2007 सालबाट नेपालीहरूले अन्याय सहन सकेनन्। 2007 सालबाट यहाँ यो देशका सामन्त दलालहरू लखेटेको इतिहास तपाईँ हामी सम्झौँ न। 2007 सालपछि हेर्नुहुन्छ भने अहिले 80 साल भयो, 62 साल मात्रै हुँदैछ, 62 वर्ष मात्रै हुँदैछ या 72 वर्ष हुँदैछ। तर हामी अमेरिका र युरोपको कुरा गर्छौँ भने आजभन्दा 200 वर्ष अगाडि त्यो देशमा क्रान्ति भएको थियो। यही क्रान्तिको कारणले गर्दा त्यहाँ सबै धनाढ्य मान्छेहरू भएका छन् नि त। हामी किन डराउन पर्यो? पहिलो नम्बरमा 2007 सालबाट यो देशमा क्रान्ति सुरु हुँदै 17 साल, 2046 साल र 52 सालमा प्रचलित सुरु भयो र 2062-63मा सारा यो नेपाललाई बदल्नको निमित्त नेपाली जनताले त्याग तपस्या बलिदान दिनुभयो र यो देशमा राजाको अन्त्य, गणतन्त्र, समानुपातिक, समावेशी, धर्मनिरपेक्षता यावत मुद्दाहरू यो नेपालमा आएको छ। नेपाल सार्वभौम सत्ता सम्पन्न देश भएको छ। हामीले भुलिरहेका छैनौँ नि त। हो, अब यो व्यवस्था ठिक गर्नको लागि नेपाली Congress, Nepal communist party UML, Nepal communist party माओवादीबाट सम्भवै छैन। यदि सम्भव थियो भने यो देशमा ठुल्ठुला परिवर्तनहरू भए, सडकहरू बने, लोड सेडिङको अन्त्य भयो। तपाईँको हात हातमा मोबाइल छ, तपाईँलाई अहिले पनि ई सेवा मार्फत तपाईँले होटलको पेमेन्ट गर्न सक्नुहुन्छ। धेरै ठाउँमा तपाईँले पैसा बोकिराख्नु परेको छैन। अहिले ब्याङ्कहरूले तपाईँलाई आउनुहोस्, खाता खोल्नुहोस्, पैसा लाग्दैन भनिरहेका छन्। हेर्नुहोस्, किन भन्नुहुन्छ भने पहिला त 3000 लाग्थ्यो, कति पैसा लुटे लुटे। अहिले त ब्याङ्क नै छ सबै, चौतर्फी चारैतिर ब्याङ्क छ, कसले खाता खोल्ने? तैपनि फोटो र नागरिकताको फोटोकपी ल्याउनुहोस्, खाता खोल्नुहोस्, तपाईँ बचत गर्नुहोस् भनेपछि हामी पैसा पनि लाग्दैन, नागरिकता लियो, दुईटा फोटो लियो, ब्याङ्कमा खाता खोलिदियो। अनि हाम्रो हिसाब किताब त ठुल्ठुला ब्याङ्कसँग पनि छैन नि त। तपाईँले एउटा बोका पाठा बेच्नुहुन्छ, 10,000, 50,000 र 3 लाखसम्म पैसा राख्नुहुन्छ। तपाईँलाई आवश्यक पर्छ फलानालाई 30,000, अनि तपाईँलाई आवश्यक पर्छ 5,000, चेक काट्दै काट्दै दिन्छौँ। खै तपाईँको हिसाब किताब? त्यही भएर आज राष्ट्र ब्याङ्कले अनुगमन नगरिकन नेपाली समाजलाई तहस नहस बनाउनको लागि इजाजत दिइरहेको छ।
र देशैभरि खुलेआम च्याउमारी जस्तो ब्याङ्कहरू स्थापना भइरहेका छन् र तपाईँ हामी सिद्धिरहेका छौँ। हो, यो परिवर्तन गर्नको निमित्त अब नेपाली कङ्ग्रेस, एमाले, माओवादी या सानातिना दल, मधेसवादी दल र स्वतन्त्र पार्टीबाट सम्भव छैन। सिर्फ यो विद्रोहको रूपमा, परिवर्तनको रूपमा यसको नेतृत्व गरेको सङ्घर्ष समिति नेपाल मणिराम ज्ञवाली भन्दा विकल्प छैन। प्रत्येक तपाईँहरू जिल्ला जिल्लामा, प्रत्येक गाउँ गाउँमा, प्रत्येक टोल टोलमा अब नेपालका समाजका अग्रज व्यक्तिहरूलाई भन्न जरुर छ कि यो नेपाललाई साँच्चै केही वित्तीय दलाल मुठीभर शासन गर्ने वित्तीय दलाललाई कसरी परास्त गर्न सकिन्छ भन्ने सवालमा एउटै मात्र विकल्प के हो भने हामी बाँच्न पर्ने छैन, जुझ्न पर्ने छैन। अहिले सरकारको टेबलबाट वार्ताको समस्या हल भइरहेको छ कि त्यो समस्या कसरी हल गरियो त्यो पनि तपाईँहरूले बुझ्नु भएको छ नि। तपाईँहरू भोक भोकै माइतीघर मण्डलामा जानुभयो, चिउरा पानी खाएर कहाँ पिसाब फेर्ने, कहाँ बस्ने? हामी त्याग तपस्या बलिदान गर्यौं, सडकमा बस्यौं। मणिराम सरले 18 दिनसम्म तपाईँहरूको लागि भोक भोकै मर्न आफ्नो जीवन बलिदान दिनको लागि उहाँ तयार हुनुभयो। त्यसपछि मात्रै कानमा तेल हालेर सुत्ने सरकारले बल्ल नेपाली जनताको त्याग तपस्या बलिदान आन्दोलनको हुरीबेरीले गर्दाखेरि त्यो वार्ताको लागि ढोका खुल्ला भएको। नभए वित्तीय दलाल मणिराम मरे पनि मरोस्, केही फरक पर्दैन भनिरहेका थिए। हामीले देखेका थियौँ, सुनेका थियौँ र त्यहाँ धेरै पत्रकारहरू आउनुभयो, तर मैले धेरै ठाउँ देखेँ र यो देशमा वित्तीय दलालहरू पानी बिनाको माछा जस्तो छटपटाएर मर्न लागिरहेका छन् कि तपाईँ हामीले विद्रोहको रूपमा आन्दोलन गर्यौँ। अब कसरी नेपाली जनतालाई ठग्ने, कसरी शोषण गर्ने, कसरी चाहिँ यिनीहरूलाई गरिब बनाउने भन्ने सपना कुनै पनि आउँदैनको सपना हुने छैन। र हामी तपाईँहरूको घर दैलोमा, तपाईँहरूको प्रदेशमा आएर आदरणीय मणिराम ज्ञवालीले महत्त्वपूर्ण भनाइ राख्नुहुनेछ, केन्द्रीय उपाध्यक्षले राख्नुहुनेछ र केन्द्रीय सचिवले राख्नुहुनेछ। अब फेरि पनि यी सामन्त र दलाललाई लखेट्नको निमित्त अब युवा दस्ता चाहियो। 18 वर्षदेखि 40 वर्ष पुगेका प्रत्येक युवाहरू परिचालन गर्नुपर्छ। प्रत्येक विशेष समितिको टिम बनाउनु पर्छ, जिल्ला संयोजक, त्यसै गरी प्रत्येक टोल टोलमा 10 जना युवा बनाएर वित्तीय दलालले अहिले पनि तपाईँलाई घर घरमा आएर घर पकड गर्ने, वार्ता टोली बन्दा बन्दै पनि राष्ट्र ब्याङ्कले अरबौं रुपियाँ खाएर, तपाईँ हाम्रो पैसा खाएर त्यही वित्तीय माफियाले लगेर माथि पेलेको कारणले त्यति सहज ढङ्गले हाम्रा मागलाई पुरा गर्नेवाला छैन। त्यही भएर हामी विशेष समिति बनाउँछौँ र देशैभरि युवाहरूलाई परिचालन गरेर वित्तीय दलालहरू बस्ने प्रत्येक घर घर हामी कब्जा गर्छौँ। वित्तीय दलालहरू हिँड्ने प्रत्येक गल्ली गल्ली हामी कब्जा गर्छौँ। काठमाडौँको माइतीघर मण्डलाबाट कोटेश्वरसम्म तहस नहस बनाइदिन्छौँ, सडक जाम गरिदिन्छौँ। अनि यो देशका ठुला बडा राजनीतिक दल र सामन्तहरूले फेरि पनि यसलाई परिमार्जन गरेर नेपाली जनतालाई आर्थिक रूपान्तरण, सामाजिक रूपान्तरण गर्न नसक्ने हो भने अब यिनीहरूलाई छिट्टै हामीले नेपालबाट लखेटेर बोर्डर, तपाईँहरूको नजिक कतिवटा बोर्डर छन्, त्यही बोर्डरबाट पार लाउने नेपाली जनता हुन्। र यही कुरा राख्दै यो देशलाई कसरी आर्थिक रूपान्तरण गर्न सकिन्छ, कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरा अब प्रत्येक महिला दिदीबहिनीले लघुवित्तीयका दलालहरूको ऋण नतिरिकन हामीलाई ठगेको पैसा सही ठाउँमा राँगा पाल्ने, बाख्रा पाल्ने, आफ्नो घरमा मेहनत गर्ने भयो भने हामी आर्थिक रूपमा सक्षम र सबल बन्छौँ। यो लघुवित्तीयका दलाललाई सजिलो तरिकाले हामीले भनिदिन्छौँ, तपाईँहरू आउनुभयो ठिक छ जानुहोस्, तर हामीले जबरजस्ती गर्न पर्यो भने राम्रो नहोला। यत्रो वार्ता टोली भन्दा भन्दै सरकारले वार्ता टोलीको आह्वान गर्दा गर्दै, सरकार पोजिटिभ हुँदा हुँदै वित्तीय माफियाहरू चाहिँ किन यसरी सलबलाएका छन्? विभिन्न बहानामा आज तपाईँलाई कालो सूचीको धन्दामा विभिन्न नाममा आज नेपाली समाजलाई नै धमिल्याइदिएको छ। 1 लाखमा निकालेको, ऋणमा निकालेको अटो, 5 लाख पर्ने अटो आज कहाँ छ नेपाली जनताको थाहा छैन। मोटरसाइकल तानिदिएको छ, कहाँ छैन। यस्तो अवस्थाबाट कति दिनसम्म यो समाजमा अपराध गर्ने मान्छेलाई तपाईँ हामी सहयोग गरे त सबैभन्दा पहिलो अपराधी त हामी हुन्छौँ नि त। यो समाजमा अपराध बन्न दिनै हुँदैन।
यो then, यो हात तपाईँ हाम्रो हातमा छ र समाजका अपराधीलाई कुनै पनि हातमा बाँच्न नदिने गरी हामी आँधी बेरी सिर्जना गरेर यो देशलाई परिवर्तन गर्ने सवालमा यो वित्तीय नीतिलाई कानुन बनाएर नेपाली समाज अर्थतन्त्र दरिलो बनाउनको निमित्त मणिराम ज्ञवालीले नेतृत्व गरेको ठिक छ। संघर्ष समिति नेपाल तपाईँहरूको घर दैलोमा आएको छ र तपाईँ हामी सबै यही संकल्पका साथ लाग्यौँ भने वित्तीय दलाल कहीँ छुट्नेवाला छैनन्। र तपाईँहरूले विशेष समितिको टिम बनाउने, प्रत्येक जिल्लामा 40 वर्षदेखि मुनि 18 वर्ष बीचका रेसियोका सबै युवा साथीहरू, समाजका बुद्धिजीवी, पत्रकार सबै हामी लाग्यौँ भने साँच्चै अब नेपाली कङ्ग्रेस, अघि मैले भने नेपाली कङ्ग्रेस, माओवादी या कुनै दलबाट यो नेपाली समाजलाई परिवर्तन गर्ने, अर्थतन्त्र बलियो बनाउनको निमित्त एउटै आदरणीय मणिराम ज्ञवालीको नेतृत्व ठिक छ। यो लघुवित्तिय संस्था विरुद्ध संघर्ष समिति नेपाल ठिक छ। र यही कुरा राख्दै विशेष समितिले मैले जुन कुरा भने, म संयोजकको नाताले पनि तपाईँहरूले यो कसैले दिवा सपना सोचिरहेको होला, मणिराम ज्ञवालीले गरेको यो आन्दोलन कसरी फेल खुवाउने भनेर केही तत्त्वहरू, केही अराजक तत्त्वहरू भित्रभित्र घुसिरहेका छन् कि साँच्चै आज वित्तीय दलालले परिचालन गरेका छन् या कुनै दुर्गा प्रसाई जस्तै मान्छेले आज परिचालन गरिरहेका छन् पैसाको भरमा या कुनै भाँड्नको लागि, पिथोल्नको लागि। साँच्चै अब यो कुनै पछि लाग्नेवाला छैन। अब साँच्चै यो फिल्टर हुने दिन आएको छ। अघि भन्नुभयो नि, जसरी नदीहरू, शाखा नदीहरू एउटा मेन खोलामा आउँछन् र बिस्तारो समुद्रमा परिवर्तन हुन्छन् र राम्रा चिजहरू समुद्रले लाँदै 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 गर्छ र नराम्रा चिजहरू फिल्टर भएर सबै साइड लाग्नेवाला छन्। एकजना दुईजना हामीलाई फटाइ गरेर यो आन्दोलन तोड्ने मान्छे हामीलाई चाहिनेवाला छैन, ती सबै साइड लाग्नेछन्। र अब विशेष समितिले चाहिँ युवा दस्ता तयार बनाएर केन्द्रीय अध्यक्षले सबै कुरा राख्नुहुनेछ र नेपाली जनतालाई लाखौं महिला दिदीबहिनी सडकमा निकालेर कि हिजो माओवादी, काङ्ग्रेस, एमाले जस्तै गरेको त्यो इतिहास बढाएर यो देशलाई परिवर्तन गरे। तर नेपालमा ठुल्ठुला परिवर्तन भए पनि नेपाली जनताको व्यवस्था अवस्था कहीँ परिवर्तन भएन। धनाढ्यहरू धनी भएको भए गरिब चाहिँ गरिब हुनुपर्ने जुन अवस्था छ, यो पुरै परिवर्तन गर्नको लागि लाखौं मान्छे सडकमा निकालेर काठमाडौँ कब्जा गरेपछि दलाल भाग्नेछन्, हाम्रो मिसन पुरा हुनेछ। र म यही कुरा राख्दै तपाईँहरूमा बिदा हुन्छु। हस्त, नमस्ते, जय सङ्घर्ष, अभिवादन।